प्रतिशतसम्म छुट?
हो, 50% सम्म। यो त विपत्तिमा परेका जग्गा धनीका लागि निकै ठूलो राहत हुन सक्छ।
हो नि, यो त राम्रो कुरा भयो। अनि अर्को अवस्था, मानौ कुनै जग्गाको मूल्याङ्कन गर्न नै छुट्यो रे। निर्देशिका बनाउँदा त्यो कित्ता नम्बर वा त्यो क्षेत्र नै परेनछ भने के हुन्छ त? त्यसको मूल्य कसरी तोक्ने?
त्यस्तो पनि हुन सक्छ कहिलेकाहीँ। यदि कुनै जग्गाको मूल्याङ्कन तोक्न छुट भएको रहेछ भने नियम 7 अनुसार त्यसको मूल्याङ्कन दर चाहिँ आठा जग्गा सरह कायम हुन्छ।
आठा जग्गा? त्यो भनेको?
आठा भनेको सिमाना जोडिएको छिमेकी जग्गा, मतलब छुटेको जग्गाको मूल्य त्यसको सबैभन्दा नजिकको उस्तै प्रकृतिको छिमेकी जग्गाको जति छ त्यति नै हुन्छ।
ए, छिमेकीको जति त्यति नै, बुझेँ।
हजुर।
अनि कहिलेकाहीँ मूल्याङ्कनमा विवाद पनि त आउला नि, जस्तै यो जग्गाले कुन बाटो छोएको हो भन्ने यकिन भएन वा जग्गामा घर छ कि छैन भन्ने कुरामा प्रश्न उठ्यो भने कसरी टुङ्गो लाग्छ?
हो, त्यस्तो अन्यल आउन सक्छ। त्यसलाई पनि निर्देशिकाले सम्बोधन गरेको छ। नियम 11ले के भन्छ भने यदि मूल्याङ्कन सम्बन्धी कुनै प्रश्न उठ्यो, जस्तै बाटोको स्थिति के हो, घर छ कि छैन वा अरू कुनै जानकारीबारे दुविधा भयो अथवा कसैले त्यस्तो सूचना दियो भने मालपोत कार्यालयले आफै स्थलगत रूपमा छानबिन गर्छ अनि वास्तविकता के हो पत्ता लगाएर सोही अनुसार मूल्याङ्कन यकिन गर्छ।
ए, फिल्डमै गएर हेर्छ मालपोतले?
हो, स्थलगत छानबिन गरेरै निर्णय गर्छ। यसले पारदर्शिता र सही मूल्याङ्कनमा जोड दिएको देखिन्छ।
अब अलिकति प्रक्रिया र कानुनी पक्षतिर लागौँ है त। जग्गा किनबेच गर्दा लिखत पास हुन्छ। त्यो लिखत मतलब जग्गा पास गर्ने कानुनी कागज बनाउँदाखेरि के कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ होला?
यो असाध्यै महत्त्वपूर्ण छ, किनकि यसले सिधै राजस्वसँग सरोकार राख्छ। नियम 4ले के भन्छ भने लिखतमा जग्गामा घर छ कि छैन, कुन बाटोले छोएको छ, यस्ता विवरणहरू एकदमै सत्य तथ्य यथार्थ खुलाउनु पर्छ। र त्यो मात्रै होइन, जग्गा लिने र दिने दुवै पक्षले त्यो विवरण ठिक छ भनेर लिखतको कैफियत महल भन्ने हुन्छ, त्यसमा सही छाप गर्नुपर्छ।
ए, दुवैले सही छाप गर्नु पर्यो।
हो, दुवैले। यदि कसैले गलत विवरण दियो भने नि, जस्तो घर भएको जग्गालाई घर छैन भन्यो वा पिच बाटो छोएकोलाई कच्ची बाटो भनेर देखायो भने के हुन्छ त?
त्यो त बदमासी भयो नि।
हो, त्यस्तो गरेमा कारवाही हुन्छ। यदि जानी जानी होस् वा भुलवश नै किन नहोस्, गलत विवरण दिएर राजस्व छलेको पत्ता लाग्यो भने मालपोतले स्थलगत जाँच गरेर त्यो जग्गा रोक्का राख्छ अनि कानुन बमोजिम नपुग भएको राजस्व असुलुपर गर्छ। त्यसैले विवरण भर्दा एकदम इमान्दार र होसियार हुनुपर्यो।
हो है, यो त ख्याल गर्नै पर्ने कुरा रहेछ। अनि स्थानीय तह जस्तो वडा कार्यालयबाट लिइने घरबाटो सिफारिस कतिसम्मसम्म मान्य हुन्छ त? एकपटक लिएपछि जहिले बेच्दा पनि त्यही सिफारिस काम गर्छ?
गर्दैन। नियम 6ले त्यो कुरा।